Welcome to my YouTube channel guys. तपाईहरु मेरो the true take YouTube च्यानलमा स्वागत छ। सबैभन्दा पहिला तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्नेछ। यहाँ रेड बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नु छ र बेल आइकन प्रेस गरेर अल सेलेक्ट गर्नु छ र त्यसपछि यो भिडियोलाई लाइक गर्नु छ। भिडियोलाई लाइक गरिसकेपछि तपाईहरुलाई कमेन्टमा जानु छ र कमेन्टमा लेख्नु छ नोटिफिकेसन बार, कमेन्टमा तपाईहरुले लेख्नु छ र भिडियो लास्टसम्म हेरिदिनु होला, तब तपाईहरुलाई पुरै भिडियो राम्रोसँग समझ आउँछ। सो कमेन्टमा तपाईहरुलाई लेखिदिनु होला। र जस्तै हेर्न सक्नुहुन्छ, जस्तो मैले आफ्नो नोटिफिकेसन बारमा आफ्नो फोटो सेभ गरेको छु, हेर्न सक्नुहुन्छ तपाईहरु। मैले आफ्नो नोटिफिकेसन बारमा आफ्नो फोटो सेन्ड गर्नु छु। So video, let's start the video. So guys, सबभन्दा पहिला तपाईहरु प्ले स्टोरमा जानु छ र प्ले स्टोरमा सर्च गर्नु छ नोटिफिकेसन बार। नोटिफिकेसन बार सर्च गरेपछि यहाँ यो यस्तो एप्लिकेसन आउँछ। तपाईहरु यो एप लिङ्क डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। म यसको लिङ्क डिस्क्रिप्सनमा यसको लिङ्क दिइदिन्छु, हेर्न सक्नुहुन्छ। डाउनलोड भयो। म अब यसलाई ओपन गर्छु। सो ओपन गरिसकेपछि यहाँ हेर्नुहुन्छ यस्तो इन्टरफेस ओपन हुन्छ। सो त्यसपछि तपाईहरुले यहाँ केही एलो केही सेटिङ मिलाउनु पर्छ। सो यो भिडियोलाई बिना स्किप गरेर हेरिदिनु होला, लास्टसम्म भिडियो हेरिदिनु होला तब। सो अब यो क्लोज गरिदिन्छु, यहाँ यो एडिएस हो। त्यसपछि स्टार्ट, यहाँ स्टार्टको बटन छ, त्यसपछि यहाँ स्टार्टमा क्लिक गर्नु छ। सो पहिला म स्टार्टमा क्लिक गरेँ। स्टार्टमा क्लिक गरेपछि यो तिनटा एलो गर्नको लागि भनेर चाहिँ यो तिनटैमा तपाईहरुले एलो गरिदिन्छ, एलो पर्मिसन गरिदिन्छ। तिनटैमा मैले एलाउ गरिदिन्छु। हेर्नुहोस् तपाईहरु, सेकेन्डमा पनि गरिदिन्छ एलाउ। एलाउ गरेपछि एलाउ पर्मिसन गरिदिन्छ। त्यसपछि यहाँ नोटिफिकेसन बार आयो अनि एउटा स्ट्याटस बार आयो, एउटा त्यहाँ छ गो टु कस्टमाइज। तपाईहरु नोटिफिकेसन बारमा गो टु कस्टमाइजमा क्लिक गर्नु छ। गो टु कस्टमाइजमा क्लिक गरिसकेपछि यहाँ कटिसको बटनमा क्लिक गर्नु छ। यो एडिएस हो, कट गर्नु छ यसलाई। त्यसपछि हेर्नुस् यस्तो भन्छ कि फोटो लगाउनको लागि। ल यो यस्तै बतायो, यो इक्जाम्पल बतायो एउटा। सो अब फोटो लगाउनको लागि सबभन्दा पहिला तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, अहिले लागेको छैन। त्यसपछि नोटिफिकेसन थेममा क्लिक गर्न सके हेर्नुस् यस्तो इन्टरफेस आयो। तपाई यो एप्लिकेसनको ब्याकग्राउन्ड पनि युज गर्न सक्नुहुन्छ र यो सबै ब्याकग्राउन्ड पनि युज गर्न सक्नुहुन्छ। तपाईहरु आफ्नो फोटो लगाउनुहुन्छ भने यहाँ ग्यालरीमा क्लिक गर्नुहुन्छ। ग्यालरीमा क्लिक गरिसकेपछि हेर्नुस् म एउटा फोटो चुज गर्छु। जस्तै मैले एउटा आफ्नो फोटो यहाँ सिलेक्ट गर्छु। जस्तै मैले यो आफ्नो फोटो सिलेक्ट गरेँ। अब क्रप गर्नु छ भने क्रप गरिदिनु। त्यसपछि क्रपमा क्लिक गर्नु छ। क्रपमा क्लिक गरिसकेपछि यहाँ सहीको बटन छ, टिकमा क्लिक गरिसकेपछि हेर्नुहोस् यो सेभ भयो। टिकमा क्लिक गरिदिन्छ। त्यसपछि अब म पुरै ब्याक गर्छु। सो यो पुरै ब्याक गरिदिएँ मैले। अब हेर्नुहोस् म आफ्नो नोटिफिकेसन बार हेराउँछु। सो यो हेर्न सक्नुहुन्छ तपाईँहरू, नोटिफिकेसन बार मैले स्क्रल गर्दा हेर्नुहोस् मेरो फोटो सेभ भयो। सो यस्तै तपाईँहरू यो भिडियो पसन्द आए भिडियोलाई लाइक गरिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र नेक्स्ट भिडियो कुन टपिकमा चाहियो कमेन्टमा भनिदिनु होला। Thanks for watching.